राम्रो नराम्रो भइरहेछ। खाना त सर्भ गरी गरी खाइँदैछ। फुन्चुङको लागि रेडी। यत्रो खायो भने भरे भातै खाँदिनँ होला। करेन्ट चौचौ रहेनछ, त्यही भएर हेरेको मैले। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। I हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12 बजिरहेछ साथीहरू। अनि म चाहिँ भित्रबाट नै भिडियो स्टार्ट गर्दैछु। अनि हजुरहरूले टाइटल थम्बनेल थाहा पाउनु रहेछ होला आज चाहिँ के के काम गरिन्छ भनेर। अनि मेरो चाहिँ अब घरमा हजुरहरूलाई सधैँ भनिरहेको छु नि त, अब कलर गर्दैछ, गरिसकेको छैन। अनि त्यही भएर खासै टाढो बाहिर निस्किनु पनि भ्याएको छैन। अब बजार चाहिँ अब कामै परेर नगई हुँदैन। अनि बजार चाहिँ गइन्छ कहिले कहिले। अनि अहिले चाहिँ घरमै नै अब यताउता ताने तुने कामै भइरहेको छ। अनि हाम्रो यो सिटी रुम भर्खर आज चाहिँ हिजो अलिकति हिजोदेखिको स्टार्ट भयो तल्लो कोठामा। अनि माथि चाहिँ लगाइसक्नु भएको छ। अनि अब यहाँ भुइँकोमा र अनि वरिपरि बाँकी छ, अनि चाहिँ सक्यो। कोठाको हालतहरू यस्तो छ साथीहरू, सबै हिजो यो हामीले हटाइसकेको। अनि यहाँनिर मेरो कोठा पनि यस्तो भएर छ। दराज चाहिँ नि अब ननिकालेको दराज चाहिँ एउटा चाहिँ छोडिदिएको। हाम्रो यहाँ सानो घर हो। हामी चाहिँ यहाँनिर सारिराखेको छौँ साथीहरू। लुगाको भद्रागोल यस्तो छ। यहाँनिर छ मेरो मेकअप गर्ने ठाउँ। यो ऐना बिना चाहिँ छोरी मान्छे अलिक अधुरै हुन्छ जस्तो लाग्छ है। म चाहिँ ऐना बिना सक्नु सक्दिनँ, यताउता गएर खालि ऐना हेरिहाल्छु नि त। अनि टक्कसँगले ऐना यहाँनिर छ। यसो छ, पछाडि चाहिँ बेहालत छ। छोरा पनि स्कुलबाट आइसकेको छ। आमा यस्तो छ पुरा कन्तीमा यस्तो छ यहाँनिर। हाम्रो पलङको सबै घर्राहरू तानेर यस्तो छ। अनि यता छ अर्को छोटा डोन फेरि। आमा यहाँ पनि तँलाई नदेखाउनु, दाजुभाइ नै देखाउनै नहुने भइसक्यो त हौ। यस्तो छ हौ साथीहरू, मिसिनहरू न यस्तो छ साथीहरू। अनि हिजो पनि देखाइसकेको डाइनिङ टेबल चाहिँ यता बाहिर, यता घामले उयो हुन्छ होला हौ, शीत पर्छ घाम। अनि साथीहरू घाम मजाले लागिरहेछ। अनि मेरो फुलबारी यस्तो छ टक्कसँगले। अझै फुलहरू कति ल्याउनै बाँकी छ, सार्ने बाँकी छ, भ्याएको छैन। यस्तो छ साथीहरू। अनि मेरो चाहिँ अब विशेष काम के छ भने अहिले ठ्याक्क 12 बजिरहेछ, 1 बजीतिर फेरि छोरा स्कुल गइहाल्छ। यिनीहरूको टेस्ट चल्दैछ नि त अहिले। अनि त्यही भएर छोरा एकछिन भाइ हेर्नु बसेको बेलामा चाहिँ ऊ त लसुनको बेहालत भइरहेछ है, घारी भएर। अनि लसुन प्याज अलिअलि गोड्नुपर्ने छ। के गर्नु, घाम नभने अब गर्नु त पऱ्यो। काम जति साँचे पनि आफूले, अब काम चाहिँ जति साँचे पनि आफूले गर्नुपर्ने हुन्छ अरे क्या। त्यही भएर चाहिँ अब साँच्ने कुरा भएन। अनि म लसुन गोड्नु जान आँटेको। अब यहाँनिर अर्को बाउला खालको लुगा लाउँछु। अनि फुलचुङ भनेको र दोकान जाने अरे, उसको दाजुलाई हिन्किन पार्दैछ।
के हो?
के हो?
यो
भाँडा?
हाम्रो यो भाँडा।
अँ, हिजो हाम्रो लगेको थिइस् र। यो चाहिँ पछुवा लसुन यस्तो भइरहेछ, गोड्नु पर्नेछ। अनि किन त कराएको हौ, यस्तो घारी भइरहेछ है, लसुन गोड्नु पर्नेछ। यो चाहिँ मेरो फुलकोपी यहाँनिर छ। अर्ग्यानिक टमाटर फल्दैछ है साथीहरू। अब यो धनियाँ पनि थियो नि त अस्ति अस्ति, त्यही भएर मैले नगोडेको। धनियाँ पनि बेचिहालेँ। अब यो लसुन पनि बेच्नुको लागि नै हो, पछुवा आमाले रोपिदिनु भएको अस्ति आउँदा। अब यो पनि भाउ पायो भने बेचिदिनु पर्ने हुन्छ। घारी भइरहेछ कि अहिले आमा। आजको मेरो काम यही हुन्छ, यति चाहिँ गोडिसक्नु पाऊँ भनेको। पानी दिनकै लाएर क्या कमुलो छ, झारहरू छर्नु त रहेछ। धनियाँ।
गोड्नुभन्दा नि हेर्नु न यहाँ साग, ए साग अरे झार यस्तो रहेछ क्या, अनि उखालेको। आयो। अनि उता दादासँग बस न हौ, के खोज्न आएको त यहाँ? दादाले खोलिदिनुहुन्छ हौ, जाऊ न उता। जाऊ छोरी, जाऊ जाऊ। ज्ञानी भयो यहाँ हात मेरो मामुको हिलो हिलो छ के? अँ, हिलो छ, जाऊ दादा भएकोमा। हस्, दादासँग खेली खेली गर, दादा अहिले स्कुल गइहाल्नुहुन्छ फेरि। लसुन चाहिँ मजाले सप्रेको छ, तर घारी हेर्नु सेप, त्यही भएर म त नखनेको पो, यसरी झार मात्र उखालिदिएको। कस्तो ब्लर आएको। यसरी यो कुन झार हो पनि। ल साथीहरू, मेरो चाहिँ लसुन गोडेर सक्यो। अब अलिकति यहाँ प्याज बाँकी छ। अनि यो कोपीहरू पनि अलिअलि झार तानिदिएको। अनि यो टमाटर पनि हेर्नु न यस्तो भइसकेको छ नि त। अनि यहाँदेखि उता ऊ परसम्म चाहिँ यसरी बाँस लगाइदिएको थाक्रा। अनि सबै यो लाई लागेछ के, अर्ग्यानिक त अर्ग्यानिक, तर हेर्नु न लाई, अब यस्तो लाई लागेपछि चाहिँ किराको दबाई लाउनुपर्छ क्या, त्यही भएर किराको दबाई लगाइदिनु होला। सबै बोट मर्न आँटेछ। ल, 12 बजी पसेको, 1 भइसक्यो। अब यहाँनिर छ अलिकति प्याज, प्याज अब गोड्ने हो। अनि सक्यो काम त्यहाँदेखि चाहिँ। कति कोमल झार हो, हातले तान्दा फुर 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 आइहाल्छ। प्याजलाई पुरै लडाउनु पर्छ। ल साथीहरू, यति प्याज पनि बल्ल बल्ल गोडेर सक्यो है। झन् माटो चाहिँ फुर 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 परेको रहेछ आज। अनि यसरी लडाएर गोड्नु अरे क्या प्याज चाहिँ। अनि गोडिसकेको। ल साथीहरू, आजको मेरो काम चाहिँ यति नै। अनि अब यो आज प्याज र लसुन यति गोडिसकेँ। अब एकछिन रेस्ट गर्ने हो साथीहरू। अनि अहिले अलिक शीतल भुटेपछि चाहिँ पर आलु अब ठिक्क अस्ति खनेको खाएर पनि सक्यो। अनि फेरि अब चाहिरहेछ नि त खानुको लागि। अनि सबै चाहिँ खन्दिनँ, अलिक बोट मरेको मरेको खन्नु पर्यो। अहिले एकछिनमा रेस्ट गरेर। ल साथीहरू, अब चाहिँ म खाजा बनाउन आँट्दैछु। अनि यो चाहिँ फुलचुङको लागि अन्डा, फुलचुङले दुइटा खान्छ, म एउटा। अनि खाजा चाहिँ अब यस्तै हो साथीहरू, नेपाली खाजा भनेपछि चाहिँ चाउचाउ, चाउमिन, मोमोदेखि केही हुँदैन। त्यही भएर मैले चाहिँ नि दुइटा पो बनाउन आँटेको। यो अलिक थोरै जस्तो लाग्यो कि, यो अहिलेको नयाँ निस्केको रहेछ चाउचाउ, यो करेन्ट चाउचाउ रहेन रहेछ, त्यही भएर यो लिएको मैले। यो हट स्पाइसी भन्ने नयाँ चाउचाउ, अनि वाइवाईको रहेछ। अहिले चाहिँ कति 3 बजिसकेको छ, 3:30 हुन आँटिसक्यो।
अनि टक्कसँग यहाँ चाउचाउ खाजा बनाएर खान्छु तातो तातो। अनि त्यहाँदेखिको फेरि आलु खन्नु बाँकी छ अलिकति। बल्ल बल्ल पानी उम्ल्यो हेरेर खाँदै चाउचाउ। म चाहिँ एउटा थोरै हुन्छ जस्तो लाग्यो, अर्को पनि मिसाएको हो। नखानु खाएपछि साथीहरू के गर्नु, अगाउ चाहिँ खानु मन लाग्छ, खाजै भयो भने है। यहाँ पनि टक्क अन्डा उम्लिँदैछ भक भक। यो चाहिँ फुलचुङको लागि रेडी, मेरो लागि यहाँ छ चाउचाउ। छोरा पनि स्कुलबाट आइपुग्यो, तर नखाने भन्दैछ। म चाहिँ बजाउने हो साथीहरू। अब यति खाएपछि भरे फेरि बेलुका खाना खानु चाहिँ अलिक गाह्रो हुन्छ होला। मलाई चाहिँ भोक लागेर क्या हतार भएर यहाँनिर मसला हाल्दैछु म चाहिँ। ल साथीहरू, अब यो पाकेपछि खानुपर्ने हुन्छ तातो तातो। ल है साथीहरू, भोक लागेर चाहिँ कति ढिलो पाकेको फिल भएको क्या मलाई। हेर्नु न, अब त पाक्यो पनि होला हौ। ल साथीहरू, म चाहिँ यहाँनिर आमामा धुवा यस्तो अरे राफ आउँदैछ। अब यस्तै हो साथीहरू, आज चाहिँ टेबल सेबल हटाइहालिएको छ, त्यसलाई मुढामा राखेर खानुपर्ने हुन्छ। त पनि चाख अलिकति चाख्दैनस्? तातो तातो हट स्पाइसी खानुपर्ने हुन्छ साथीहरू। आँखा पापी मन पापी भने जस्तै धेरै पो भइगयो क्या हो दुइटा। भाँडै उतारेर लिएर यहाँ फेरि घोल्न आँट्दैछु म। दा यहीँ झरिगयो। मलाई तर यस्तो स्पाइसीहरू चाहिँ प्रायः कोरियन चाउचाउ मात्र मनपर्छ क्या। अनि यहाँ नजिकैको दोकानमा रहेन रहेछ, त्यही भएर नाचतिर जानु पनि अल्छी लाग्यो। ओइ नानी, धेरै भएछ, आइज न खा अलिकति त। ल, म यत्रो खाएँ भने भरे भातै खाँदिनँ होला हौ। त्यो पनि यो फर्स्ट टाइम चाख्दैछु, कस्तो छ टेस्ट। ल साथीहरू, मैले चाहिँ खाएँ ल, तातो तातो। कस्तो छ कुनि? मुढा राखेको त कामै भयो त, उचालिहाल्यो त। यो मिठो त मिठो रहेछ यो पनि, तर अब जति नै भए पनि अब कोरियन चाउचाउ जस्तो टेस्ट चाहिँ हुँदैन नि त। अब चाउचाउ अर्को भएर मिठो त मिठो रहेछ। मलाई 2 PM चाहिँ झन् मनै पर्दैन। 2 PM भन्दा चाहिँ बरु मिठो रहेछ ल। फोन बजेर फेरि। डिस्टर्ब होता है। त राजा साहबले विदेशबाट यहाँ लेक्चर हान्दैछ। ए, राजा साहब भएर मन्त्री साहब। कस्तो मजाले सर्भ गरेर खाँदैछ। पिरो रहेछ, पिरो। खाँदा त सर्भ गरी गरी खाइँदैछ।
चाहिँ बाहिर केटाकेटीसँग छोडेर आएको, भिडियो बनाउनु दिँदैन नि त। दुईवटा त कस्तो धेरै भयो, लोभले धेरै हालेको त। ल साथीहरू, यो सबै खाँदा त फेरि मुकबाङ जस्तो लामो भिडियो हुन्छ होला। म चाहिँ खाजा खाएको हो। तपाईँहरू कतिजना हुनुहुन्छ दिउँसोको खाजा नखाइ नसक्ने चाहिँ? म चाहिँ हो एक नम्बरमा खाजा नखाइ नसक्ने क्या। कोही कोही बेला आक्कल झुक्कलमा चाहिँ खाँदिनँ होला, न त प्रायः खालि खाजा 3 बजी, 3:30 बजी खानु मन लागिहाल्छ क्या मलाई। ल, खाइसकेर भेटौँ ल साथीहरू। अब चाहिँ खाइपी गऱ्यो खाजा है, अनि अब अघाएपछि चाहिँ बारी जानुपर्ने हुन्छ। यहाँ अलिकति आलु खनेर ल्याउनु पर्यो भन्दैछु। अनि यो पुरानो आरी नै लगेर लग्नु पर्यो, आरी नै, अनि त्यहीँ हालेर ल्याउनु पर्यो। अन्त त्यो बेलुका नि हुन्छ, लुगाहरू पनि उठाउनु पर्ने हुन्छ। के गर्नु साथीहरू, यस्तो छ आलु चाहिँ। त्यही भएर यो हरियो भएकोतिर चाहिँ नखन्नु होला। यो बोट अलिकति खन्दै खानु पऱ्यो भनेर। अब मेरो कपाल त ए, आलु फलेको ढङ्ग यस्तो नै हुन्छ आलु। ए, आलु त यस्तो। यो नयाँ आलु फेरि धेरै खनेर राख्नु हुँदैन क्या, चिप्रिक परिहाल्छ नि त। अनि त्यही भएर थोरै थोरै खन्दै लग्दै खाँदै गर्नुपर्ने हुन्छ। आलुको पनि बेहालत छ नि। यस्तो दाँत बाँधिदिएको छु कि। देखो न, देखो न गाइस, भने यस्तै आलु चाहिँ यस्तो छ अवस्था। के हो यस्तो नि? यस्तो छ हालत, बेहालत। ल है साथीहरू, आलु चाहिँ यस्तो छ, के खन्नु, विरक्तै लागेर आयो मलाई त। यो यति चाहिँ खन्नु पर्यो भनेको यस्तो छ। यो के चाहिँ हो यस्तो आलु पनि? त्यत्रो गाईको गोरुको मल मामीहरूकोबाट ल्याइ ल्याइ नन्दा र मैले भएर कान्छी नन्दासँग गई गई ल्याएको त खै त। अब यति खाँदै गर्नु होला। अनि चाहिँ यो खाइसकेपछि चाहिँ बाङबुङ खनेर, बाङबुङ खनेर लानुपर्छ। अनि चाहिँ फुलसिङको पारा भने छैन छैन भने जस्तै भयो। आलु पनि, आलु फलेन। यहाँनिर हेर्नु न है, कालो भइएको यस्तो। यो खानु त हुँदैन भन्छ, अब यो के गर्नु है, बाख्रा हुनेहरूलाई दिनुपर्छ अब कालो भएकोहरू। यत्तिकै मात्र फल्दैन हुने नि सबै, यो पनि छैन, कोही कोही झुक्कल पुक्कलमा छ, त्यति नै। गति परेछ, धेरै गनगनायो भनेर ल यत्रो। कोही बेला त त्यत्रो फलेको थियो आलु। ल साथीहरू, यति आलु मात्र खनेर लगेको। मलाई नै अल्छी लागिसक्यो खन्नु, हजुरहरूलाई हेर्नेलाई झन् कति अल्छी लाग्छ होला आलु फलेको देख्दा। यस्तो छ आलुको हालत। ल साथीहरू, म चाहिँ आलु अब यति नै लाने, भर्खर खाएर आएर होला, आमामामा, ठस ठसै भयो अब त्यस्तै। ल है साथीहरू, अब लाग्यो है आलु बोकेर। धेरै आलु फेरि छैन। यो यसपालि 10 किलो आलु रोपेको, 10 किलो चाहिँ फल्यो कि भएन यिनीहरूको। ल अब भिडियो चाहिँ अब यहाँदेखि उता त केही हुँदैन साथीहरू, भिडियो नै इन्डै गरिदिनु होला। अब खानाहरू बनाउनु पऱ्यो, त्यहाँबाट भिडियो चाहिँ अब इन्ड गर्नु पऱ्यो होला।
भरे फेरि बेलुका भन्दा बेलुकै भइहाल्छ नि त, कोही बेला त बिर्सिन्छ। अनि हिजो पनि अब घरको सामान सार्दा ओर्दा त्यत्तिकै भयो। अनि आज पनि अब त्यही हो, बारीको काम गरियो ओरियो, खाइयो खाजा, त्यस्तै छ साथीहरू। डेली भ्लग चाहिँ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।